हेलो साथीहरू नमस्कार। तपाईहरुलाई म आज डिभी लट्रीको रिजल्ट कहिले आउँदैछ अथवा कसरी हेर्ने, तपाईको घरमै बसेर डिभीको रिजल्ट कसरी हेर्ने, तपाईले डिभी फर्म भर्नुभयो होला। डिभी फर्म भरेपछि तपाईले त्यो स्क्रिनसट अथवा तपाईले प्रिन्ट गरेर राख्नुभएको होला, त्यो तपाईले अगाडि राख्नुहोला र तपाईहरुलाई म यहाँ कसरी हेर्ने अथवा कसरी सिक्ने तपाईले जान्नुहोला, जसले गर्दाखेरि डिभीको रिजल्ट आउनेछ तपाईले आफ्नै मोबाइलबाट अथवा ल्यापटपबाट कम्प्युटरबाट हेर्न सक्नुहुनेछ। र ढिला नगरिकन म विषयवस्तुतिर लान चाहन्छु। विषयवस्तुमा लानुभन्दा पहिला च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउनु होला। तपाईले कतै बुझ्नु भएन भने कमेन्ट गरी भन्न सक्नुहुनेछ, प्लिज लाइक पनि गरिदिनु होला। र तपाई मोबाइलको क्रोम अथवा ल्यापटप कम्प्युटरको गुगल अथवा जेमा गए पनि हुन्छ, तपाईले त्यहाँ गएर डिभी प्रोग्राम स्टेट जिओभी भनेर सर्च गर्नुहोला। यसरी सर्च गरेपछि हामीले यस्तो खालको इन्टरफेस देखा पर्छ र त्यहाँनिर सबभन्दा तल हेर्नुहोला इन्ट्रान्ट स्टार्ट चेक वेबसाइट भनेको छ। यहाँबाट तपाईले आफ्नो डिभीको रिजल्ट मजाले हेर्न सक्नुहुनेछ। र यसरी हामीले क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर हेर्नुहोला चारटा अप्सन छ। जो चारटा अप्सन हामीले भरिसकेपछि हामीले डिभीको रिजल्ट हामीलाई डिभी पर्यो अथवा परेन भन्ने कुराको जानकारी मजाले हुन्छ। त्यस कारणले गर्दा सबैभन्दा एकमा कन्फर्मेसन नम्बर भन्ने छ। तपाईँको त्यो पेपरमा अथवा स्क्रिनसटमा हेर्नुहोला, कन्फर्मेसन नम्बर सेकेन्ड नम्बरमा हुन्छ। तपाईँको नाम पछि सेकेन्ड नम्बरमा कन्फर्मेसन नम्बर हुन्छ, 16वटा अङ्कको हुन्छ। तपाईँले त्यहाँ जे छ तपाईँको नम्बर पनि हुन्छ, बिचमा तपाईँको एबिसिडी अब के छ तपाईँको लेटर पनि हुन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँ जे छ त्यही नै तपाईँले यहाँ 16वटा अङ्कको टाइप गर्नुहोला। यसरी टाइप गरिसकेपछि हामी दोस्रो नम्बरमा प्रवेश गर्छौँ। दोस्रो नम्बरमा के भन्न खोजेको छ भने साथीहरू, लास्ट फ्यामिली नेम भनेको छ। यो लास्ट फ्यामिली नेम भनेको साथीहरू के हो भन्नुहुन्छ भने तपाईँको आफ्नो थर हो। साथीहरू, तपाईँहरूले त्यहाँ डिभी फर्म भर्दाखेरि पनि तपाईँको सबैभन्दा सुरुमा थर अनि नाम हुन्छ। त्यस कारणले गर्दाखेरि सबैभन्दा सुरुमा तपाईँको थर के हो त्यही अनुसारले तपाईँको थर यहाँ राख्न सक्नुहुनेछ। र 3 नम्बरमा के भनेको छ भने इयर अफ बर्थ भनेको छ। तपाईँको इङ्ग्लिस डेट, तपाईँ जन्मेको इङ्ग्लिस डेट तपाईँले 2000 हो कि अथवा 1979 हो, कति हो तपाईँको के छ तपाईँको त्यो फर्म भर्दाखेरि त्यो पेपरमा तपाईँको त्यो यो पनि हुन्छ, अथवा तपाईँको नागरिकता अनुसार पछाडि हेरेर पनि तपाईँले यहाँ लेख्न सक्नुहुनेछ। र अन्तिम विकल्प भनेको हामीले 4, यो 4 नम्बरमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने एउटा क्याप्चा हुन्छ साथीहरू, र यो क्याप्चा चाहिँ हामीले भर्नुपर्ने हुन्छ। यो क्याप्चा भरिसकेपछि मात्रै त्यहाँ जे दिएको हुन्छ त्यही तपाईँले टाइप गरिसकेपछि सबमिट गर्नुहोला। र यसरी सबमिट गरेपछि हाम्रो रिजल्ट तपाईँको पास्ट you have selected अथवा you have not selected भनेर देखाउँछ। यसरी तपाईँले आफ्नो डिभीको रिजल्ट घरमै बसी बसी हेर्न सक्नुहुनेछ। साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो कृपया कतै बुझ्नु भएन भने कमेन्ट मार्फत कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाइदिनु होला, जसले गर्दाखेरि हामीले नयाँ नयाँ भिडियो ल्याउन साथ तपाईँले देख्न सक्नुहुनेछ। तपाईँलाई गुड लक। हस्त नमस्कार।